छोरा चाहिँ बिरामी भएर फेरि हस्पिटल आइपुगिरहेछ। मेरो छोरो के हेर्दैछौ? फिस हेरेको? छोरो बिरामी भएको? टन्सिल भएर फेरि, टन्सिलै त भएको होइन, घाँटीमा चाहिँ अलिकति रातो रातो भएछ, खानै नसकेर होइन। तर अहिले त खायो त, भोक लागेको थियो। ल हेर उता हेर, फिसहरू हेर। यहाँनिर हेर्दै बसिरहेछ मेरो छोरा। जाडो छ काठमाडौँमा चाहिँ, एकदमै जाडो छ, झन् बिरामी हुन्छ जस्तो छ है, होइन? झन् बिरामी हुने, फेरि बिरामी जस्तो गर्दैन क्या ऊ चाहिँ, बिरामी भयो भने थाहै हुँदैन। अनि बिहानको 8 बज्यो। आज चाहिँ अब उसको पनि कान छेड्नु चाहिँ लगिन्छ होला है। दादाको त अस्ति एक हप्ता अगाडि नै छेडिहाल्यो। आज चाहिँ उसको टर्न जस्तो छ, हेरौँ के हुन्छ है। छोरा चाहिँ रुँदा नि रुएन भन्नाले छेड्दाखेरि चाहिँ रुयो, त्यस पछाडि चाहिँ खासै रुएन। उसले चाहिँ थर्काउँछ जस्तो छ है छोरी, उसले चाहिँ अलिक दुःख दिन्छ जस्तो छ। दादाले त टेर्नै भएन, अलिअलि दुखेको त उसले टेर्दै टेर्दैन। झगडा गरेको गरेकै छ कान्छी टोपी लाउन नमानेर। टोपी पनि माथि निकालिदिएको छु, घाँटीमा चाहिँ उसलाई हक्कस मक्कस हुँदो रहेछ क्या हो। अनि यो अब चिसो लाग्यो, काठमाडौँमा चिसो धेरै चिसो बढेछ। अनि तातो तातो यसमा लगाएको मान्दै मान्दैन। पानी धरी खानु दिएको छैन, चिया धरी खानु दिएको छैन, निन्द्रा पनि लाग्यो कि हो। अब खाएर सुत्ने ल। आ गर्दैछ, आ पनि गर्दैछ नक्कली।
खान्छ क्या छोरी? ल हो।
यस्ता लगाइदिने होइन कि एमजी लगाइदिनु खोजेको, कोतारेको यत्रो कोतारेको छ। ल रेडी भएर चाहिँ अब बुबु खाएर जाने हो छोरीको कान छेड्नुलाई। छोराको चाहिँ अस्ति नै एक हप्ता भइसक्यो छेडेको, निको पनि भइसक्यो। त्यही भएर अब छोरीको पालो। छोरा चाहिँ बोजूसँग बस्ने है। आज भन आज है छोरी, हामी जाने ल।
यो टोपी
ल हामी चाहिँ कान छेडेर आइसकेको छोरीको होइन।
ए के बग्दा
कान छेडेर कसरी रुको, उफ एउटा चाहिँ उता खोक्दैछ पल्टिन नसकेर, पल्टेर गल्यो अनि हो गल्यो अनि
सफाइ छ त यिनीहरू त।
ए ऊ पल्टेको पल्टेको गर्नुपर्ने अरे के, अनि ऊ सक्दैन, बानी सर्नु सक्दैन कि, अनि रिसाउँदैछ।
ठिकै छ यो 2 दिनभन्दा अगाडि मात्रै।
अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ। है छोरी, कस्तो साह्रो रुख है छोरी, आइया कति भयो है म नि त। तर अहिले चाहिँ अलिक ठिक छ। घर आएर अनि नुन र ए नुन अरे
या या
तेल र बेसार लगाइदिएको, अनि सबै कपडामा दलेर अनि
ए हेर्न फेरि के गोरु रहेछ त अन्त, हेर्न यो साले
गलेको बानी सर्नु खोजिरहेछ क्या, सकिरहेछ होइन, अनि रिसाउँछ
ऊ सक्दैन अनि त्यो रिसाएर भयो।
किरा जस्तो गुम्लुङ्ग परेर बसिरहेछ, खुम्ले किरा जस्तो। यहाँनिर छोरी चाहिँ खेलिरहेछ खेलिरहेछ, मामुसँग बसिरहेछ। अर्को मोटो मोटो टोपीले चाहिँ कान दुख्ने छुने भएकोले पातलो टोपी लगाइरहेछ छोरीले। ऊ हेर न नसकेर खुम्ले किरा जस्तो। यहाँ चाहिँ हेरेर बसिरहेछौँ है हामी।
हेर्न रिसाएको त नसक्दा के गर्नु त।
छोरी चाहिँ हेरेर बसिरहेछ दादालाई।
गर्नु सक्नु पर्यो नि त नि।
उसको त अहिले पल्टिने चाहिँ पल्टिन्छ, तर अलिक कहिलेकाहीँ मात्रै पल्टिन्छ।
मैले के गर्नु सक्दिनँ तँलाई? त सक्दैन, मसँग रिसाएर के फाइदा?
बामी सर्ने त उसको त छैन, उत्तानो परेर चाहिँ ए बाउ छोराले हल्ला गरेर के बोल्नै दिएन, अनि उत्तानो परेर चाहिँ कुद्छ छोरी चाहिँ।
ल ल ल ल हेर्न, रिसाएको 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 आम्मामो। त नपल्टिने रिसाएर हुन्छ नि।
छोरीको चाहिँ नयाँ स्टाइल छ है, उत्तानो पर्छ फेत्लिक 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 गरेर उफ्रिन्छ।
ठोकिरहेछ टाउको, ओठ मुख
छैन उसले ल्याएको।
खाँदैछ त्यो जुस।
No baby, bad habit, no. आइया भइरहेछ। अब आज राति चाहिँ सुत्नु दिँदैन होला, तर्सेर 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 उठ्छ। जम्मै नानामा दलेर। छी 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 छोरी छी, खानु हुँदैन ल। आज यता हेर न, गुड मर्निङ, गुड मर्निङ।
यसो घाम छेकेर नानीहरूलाई
ऊ चाहिँ लुगा नि पहेँलो बनाइरहेछ, तेल र बेसार लगाइदिएको। रातभरि रुएर कान्छी त, छोरो त त्यस्तो केही पनि भएन, रुएन है। छोरा मान्छे ज्यात्रै हुने रहेछ, ज्यात्रै। छोरी मान्छे भनेको एकदमै डेलिकेट होइन, रातभरि रुएर के गर्नु र। नाना पनि फोहोर बनाइसक्यो। अब एक दुई दिन लाउँछ यही नाना है, एक दुई दिन यही नाना लाउँछ। तेल लगाइदिइराख्नु पर्दो रहेछ, लुगा बिगार्छ। ऊ चाहिँ पल्टिने प्र्याक्टिस गर्दै थियो, गर्मी भएर तातो लुगा निकालिदिएको। ऊ तातो लुगा लाउनै मानेको छैन, रिसाउँदैछ। यस्तो छ, घाम ताप्दैछ दुईजना। ल पल्टा छोरा, प्र्याक्टिस गर्ने अब बामी सर्ने। ऊ सक्दैन, रिसाएर रिसाएर। कान्छी झगडा गर्ने होइन है, झगडा गर्ने होइन। बिहानको ड्युटी हाम्रो। अब फेरि खाने बेला हुन लाग्यो। भर्खर चिया खाँदैछ, भर्खर चिया खाने टाइम हुँदैछ। छोरा मामुलाई हेरेको तिमीले? मामुलाई हेरेको? आम्मा आम्मै, उसको त एक हप्ता भइसक्यो, निको नि भइसक्यो। कान्छी हेरौँ तिम्रो बिचराहरूलाई।
के भयो त?
यस्तो बोक्नुपर्छ।
निन लाग्यो, निन लाग्यो।
झगरिया पार्टीहरू।
अब के भयो, के भयो, के भयो? कान्छन् छ होला त।
ए झगरिया, झगरिया केटी।
कान्छन्। ए होइन होइन, ल ल ल ल, होइन, टोपी पनि खुस्केछ। ल, ए